अर्घाखाँची जिल्लाको सितगंगा नगरपालिका वडा नम्बर 7 लामातालमा पहिलो पटक बिजुली पुगेको छ। विद्युत पुगेपछि यस क्षेत्रका आसपासका करिब 300 भन्दा बढी घरधुरी लाभान्वित हुने भएका छन्। यस कार्यक्रममा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, सितगंगा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष मोहन पन्थीले दुई पटक उद्घाटन गर्नुभएको छ। पहिलो पटक वडा अध्यक्ष मोहन पन्थीले उद्घाटन गर्नुभएको छ भने दोस्रो पटक पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीले उद्घाटन गर्नुभएको। दुई पटक उद्घाटन गर्नुको उद्देश्य चाहिँ के?
हजुर, म त्यस वडाको वडा अध्यक्ष मोहन पन्थी। मैले आदरणीय सांसद टोपबहादुर रायमाझीज्यूको कार्यक्रम 7 गते रहेछ। औपचारिक रूपमा मैले त्यो कुरा साथीहरूले बताउनु भएन, वडा कार्यालयलाई आधिकारिक जानकारी भएन। म 7 गते मेरो पितृपक्ष पितृ पूजाको दिन परेको हुँदा म त्यहाँ चाहिँ जान नसक्ने स्थिति थियो एउटा कुरा। अर्को कुरा चाहिँ त्यो हाम्रो वडा कार्यालयले एउटा किसिमको निर्णय गरिसकेका थियो। हामीले 6 गते मेरै कारणले गर्दा 6 गते उद्घाटन गर्ने भनेर निर्णय गरिसकेका थियौँ हामीले आफ्नो हिसाबले। त्यसैले मैले त्यो उद्घाटन चाहिँ सबै साथीहरूको आग्रहमा त्यो जनताहरूको चाहिँ संयुक्त उसमा सबै पक्ष, सबै दल, सबै प्रतिनिधि सबैलाई चाहिँ आह्वान गरेर मैले गरेको।
भनेपछि तपाईँले स्थानीय स्तरमा सम्पूर्ण स्थानीयवासीलाई जम्मा गरेर तपाईँले उद्घाटन गरेको पनि पाइयो। त्यही गाउँको वडाध्यक्ष तपाईँलाई कुनै जानकारी बिना, अर्को तपाईँलाई कुनै पत्र नआइकन यसरी कार्यक्रम उद्घाटन गर्नुभएको छ।
होइन, मैले उहाँहरूलाई अरू कुरा भन्नु केही छैन। साथ सबैको त्यो कुरा प्रस्तावको रूपमा मसँग ल्याइदिनु भएको भए मैले पनि सहजताका साथ आदरणीय टोपबहादुरजी हाम्रो क्षेत्रको सांसदज्यू हुनुहुन्छ, उहाँप्रति मेरो कुनै पूर्वाग्रह थिएन, हाम्रो आशाका केन्द्र पनि हुनुहुन्छ उहाँ। उहाँलाई मैले विशेष आग्रहका साथ, सम्मानका साथ त्यो कार्यक्रममा चाहिँ मैले बोलाउँथेँ होला। मेरो तर्फबाट बोलाउने मेरो आयोजना नै थियो, मेरो सोचाइ नै थियो। अब संयोगवश त्यो कुरा उहाँहरूले व्यक्तिगत रूपमा गर्नुभएको रहेछ। नेकपाको साथीहरूले त्यो कुरा अलिक पहिलेदेखि यसरी प्रस्तावको रूपमा आएको छ, तपाईँले त्यो निर्णय गर्नुहोस्, सबैलाई जानकारी गराउनुहोस् भन्ने खालको कुरो आएको हुन्थ्यो भने मैले त्यसै अनुसारको योजना बनाउँथेँ। म त एक प्रकारको एउटा चाहिँ निर्णयमा पुगिसकेको र जनताहरूले बत्ती 2-3 दिन पहिलेदेखि बालिसकेका हुँदा उद्घाटन गर्नुपर्छ भन्ने मनस्थितिमा सबै पुगिसकिएको र दबावमा परेको हुँदा त्यो 6 गते मैले चाहिँ उद्घाटन गरेँ। तर त्यो कुरो चाहिँ फेरि 7 गते साथीहरूले उहाँलाई ल्याउनु भएछ। त्यसमा मैले बुझ्दा टोटल नेकपाको साथीहरू मात्रै जम्मा हुनुभएछ, त्यहाँ कोही पनि अर्को व्यक्ति गएको थाहा पाइनँ। म त पितृ पूजाको कार्यक्रममा थिएँ, म जान मिल्दैन थियो। मलाई भन्नुभएको थियो एकजना साथीले, पिताम्बर सारू त्यहाँको अग्रज दाजु हुनुहुन्छ, उहाँले मलाई आग्रह पनि गर्नुभयो। मैले उहाँसँग निकै रिक्वेस्ट गरेँ, प्लिज यो कार्यक्रम स्थगित गरिदिनुहोस्, म पितृ कार्यक्रममा छु, मैले चाहिँ भ्याइनँ, म जान पाउँदिनँ, यसरी सांसदज्यूहरूलाई विवादित बनाउनु हुँदैन, नेताजी केन्द्रीय स्तरका नेताजीहरूलाई गर्नु हुँदैन भनेर आग्रह पनि गरेँ।
त्यहाँ तपाईँ काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधि, उहाँहरू नेकपाबाट निर्वाचित, भागबन्डा नमिल्दा उहाँहरूले चाहिँ नेकपाको त्यहाँ बाहुल्यता देखाउनको लागि त्यसरी उद्घाटन गरेको पाइयो।
खै त्यस्तै त्यस्तै देखियो। मेरो उद्घाटनमा जनमोर्चा, त्यसपछि नेकपा लगायत सम्पूर्ण चाहिँ प्रतिनिधिहरू त्यहाँ सबै जम्मा हुनुभएको छ। त्यहाँका सबै पक्षका जनतालाई आह्वान गरिएको छ, त्यो उपभोक्ता भित्रका सबै जनतालाई चाहिँ बोलाइएको छ, आउनुभएको पनि छ। र त्यसरी चाहिँ मैले उद्घाटन गरेको हुँ। त्यति बेला कुनै पार्टी, काङ्ग्रेस या चाहिँ कम्युनिस्ट या कुनै कुरा शब्द प्रयोग भएको छैन। त्यहाँनिर चाहिँ सबै कुरा स्वतन्त्र रूपमा वडा कार्यालयको तर्फबाट चाहिँ त्यो हामीले उद्घाटन गरेका हौँ। तर अर्को दिन मैले बुझेँ त्यहाँनिर चाहिँ केवल नेकपाको साथीहरू मात्र जुट्नु भएछ। आदरणीय सांसदजीहरू त सबैको प्रतिनिधि हुनुहुन्थ्यो, उहाँहरूले त्यसरी विवादमा नतान्नु पर्थ्यो। त्यहाँको स्थानीय त्यो पार्टीका कार्यकर्ता मित्रहरूबाट अलिकति त्यो नमिलेको हो कि उहाँहरूले नबुझ्नु भएको हो कि भन्ने नै मलाई लाग्छ। अरू त खासै केही होइन, उहाँहरूप्रति हाम्रो पनि कुनै पूर्वाग्रह छैन। उहाँहरू नै हाम्रो उसका स्रोत हो, चाहिँ आशाका स्रोत हो, आशाको केन्द्र हो। मैले त्यही बुझ्छु हजुर।
भनेपछि त्यहाँ पछिल्लो समय एउटा चर्चाको विषय पनि आएको छ। त्यहाँ अन्यत्र वडाका स्थानीयहरूलाई देखाउनको लागि त्यहाँ स्थानीय स्तरका व्यक्तित्वहरू कम मात्रामा उपस्थित भए सोही दिन र अन्यत्र वडाका स्थानीयवासीलाई उपस्थिति गराएर त्यहाँ उद्घाटन गरियो भन्ने पनि समाचार बाहिर आइरहेको छ। यो के हो?
एकदम एकदम मैले बुझेको पनि त्यही हो मित्र। त्यहाँ चाहिँ भएको कुरा के रहेछ भने स्थानीय साथीहरूले त अचम्म मान्नुभएछ, यो एक दिन आज उद्घाटन भइसकेको छ, अर्को दिन यो किन फेरि आउँदैछन् भनेपछि त्यहाँको कुनै पनि पक्षका साथीहरू त्यहाँ आउनु भएछ। त्यहाँनिर त सबै कोही त प्युठान, दाङ र चाहिँ नि वडा नम्बर 9 र 8 तिरको साथीहरू आएर चाहिँ बस्नुभएछ, कार्यक्रम गर्नुभएछ। त्यहाँको स्थानीय जनता भेला नभएको मैले पाएँ। केही साथीहरू त्यहाँका स्थानीय हाम्रो प्रतिनिधित्व गर्ने केही दुई चारजना साथीहरू बाहेक सबै बाहिरबाट आएर चाहिँ कार्यक्रमहरू सम्पन्न भयो भन्ने मात्रै बुझेको छु हजुर।
भनेपछि तपाईँले नगर प्रमुख सूर्य अधिकारीलाई उद्घाटनको लागि पहल गर्नु भएको थियो कि नै?
मैले त्यसरी आदरणीय म जवाबदेहिता, म पहिलो जवाबदेही म चाहिँ नगरपालिकाबाट हुन्छु। त्यसैले नगरपालिकालाई मैले पहिलो आह्वान गरेको थिएँ, कसो गरौँ, यसरी कता कता हल्ला सुनिन्छ, 7 गते पनि उद्घाटन भनेर कस कस को को आउने हो मलाई थाहा छैन। अध्यक्ष मेयर साहब तपाईँ चाहिँ के भन्नुहुन्छ? ल 6 गते हाम्रो यहाँको जनताले चाहिँ आह्वान गरेका छन् र हामीले त्यस्तै खालको निर्णय गरेका छौँ, आउनुहोस् भनेर मैले मेयर साहबलाई बोलाएको छु। मैले जिल्ला विद्युत प्राधिकरण वितरण शाखा अर्घाखाँचीका प्रमुख ज्यूलाई मैले आफै फोन गरेर निम्तो गरेको छु।
विद्युत प्राधिकरण शाखाका प्रमुख वीरमान राजकोटी पनि सोही कार्यक्रममा उपस्थित हुनु भएन।
मेरो कार्यक्रममा आउन सक्नु भएन। उहाँले भन्नुहुन्थ्यो यो विवादमा नल्याउनुहोस्, मैले भोलि सुनेको छु, मलाई त भोलि बोलाएका छन् भन्नुभयो। तर मैले भने मलाई चाहिँ भोलि त्यसरी बोलाइएको छैन आधिकारिक रूपमा, कसैले भनेका कहीँबाट फोनमा कसै आधिकारिक भन्दा अनाधिकारिक व्यक्तिहरूबाट भनेका कुरा अलि हल्ला मात्र सुनेको छु, मैले बुझेको छैन, तपाईँ आइदिनु पर्यो भनेको। उहाँले मैले भ्याउँदिनँ त्यस दिन, शुभकामना छ तपाईँलाई, गर्नुहोस् भन्नुभयो। अब म आउन भ्याउँदिनँ भनिसकेपछि मैले के गर्न सक्थेँ र मैले मेरो साहबलाई पनि खबर गरेको, नगरपालिका बोर्डीलाई लिएर आउनुहोस् भनेर। उहाँ पनि काठमाडौँ विशेष कार्यक्रम परेको हुँदा आउन सक्नु भएन। त्यसैले त्यसको विधिवत रूपमा मैले उद्घाटन गरेको हुँ र मसँगै विधिवत रूपमा वडा कमिटीका साथीहरू बहुमतको रूपमा हुनुहुन्थ्यो। कसैले नभ्याउनु होला, एक दुईजनाले भ्याउनु भएन, तर अरू सबै उपस्थित हुनुहुन्थ्यो। सबै पक्षका जनमोर्चाकादेखि लिएर नेकपाका साथीहरू सबै हुनुहुन्थ्यो।
विद्युतबाट कति घरधुरीहरू लाभान्वित भए अहिले तपाईँले उद्घाटन गर्नुभएको छ?
करिब 300 350 घर जति चाहिँ हाम्रो त्यहाँ लाभान्वित भएका छन्। धेरै लामो समयदेखि जताकतै बत्ती बल्दा त्यो क्षेत्र मात्रै अँध्यारो थियो। त्यो कुरामा सबै पक्षलाई धन्यवाद दिन चाहन्छु। केन्द्रबाट मैले जसरी चाहिँ केन्द्रमा गएर वर्तमान पुन्जीसँग भेटेर हामीले बलदेवजीसँग मार्फत गएका हौँ। त्यति बेला हामी टोपबहादुरजीसँग भेट गर्न सकेनौँ। हामीले पहल गरे बमोजिम विश्व ब्याङ्क मार्फत त्यो काम केन्द्रबाट चाहिँ पहल गरियो र गरिदियो। त्यसको लागि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यसमा साथसाथै वीरमानजीको ठुलो then छ, जिल्लाबाट विद्युत प्राधिकरणको चाहिँ ठुलो then छ, उहाँहरूले धेरै सहयोग गर्नुभएको छ। यसरी सबैको सहयोगमा र जनताहरूको सहयोगमा, सबै साथीहरूको सहयोगमा चाहिँ काम सम्पन्न भएको छ।